हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मनबिनाको धन, जारी 2 र साथै परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन यी तीनटै फिल्महरूको विशेष गरी अहिले दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, बिना राउत, एआर बुढाथोकी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनबिनाको धन र उता निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। तीनवटा फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ र पब्लिकहरूबाट तीनवटा फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। तीनवटा फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने मनबिनाको धनले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1.5 करोड माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने जारी 2 फिल्मले लगभग त 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता परान फिल्मले भने नर्मली पनि 6.5 करोडदेखि 7 करोडको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट परान फिल्मले 15 दिन र जारी 2 र साथै मनबिनाको धनले 8 दिन पार गर्दैछ। यी तीनवटै फिल्महरूले आजको दिन पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। मनबिनाको धनको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 15देखि 20% को देखिएको थियो भने जारी फिल्मको पनि 15देखि 20% को अकुपेन्सी देखिएको थियो। उता परान फिल्मको भने चाहिँ लगभग 30देखि 35% को ओभरअल अकुपेन्सी देखिएको थियो। र अहिले दिउँसो यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
मनबिनाको धन फिल्मको एडभान्स बुकिङ हामी चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज आठौँ दिन कस्तो भइरहेको छ। बिहान राम्रो अकुपेन्सी देखेको थियो केही हलहरूमा, अहिले हामी सोहरू चेक गर्दैछौँ। लभिङ मलमा 2:30 को सो छ, दिउँसो कस्तो भइरहेको छ हेरौँ। दुईवटा फाटाफुट्टा देखिएको छ। सिनेप्लेक्स इटरीमा 1 बजेको सो छ, केही हलहरूमा बिहान राम्रो देखेको थियो, यहाँ पनि 10% हाराहारी अकुपेन्सी देखेको छ। सिने रोयलमा 3 बजेको सो, यहाँ पनि भइरहेको छ, 10% हाराहारी अकुपेन्सी छ। कृतिपुरमा 1:45 को फास्ट गइसकेको, सरी हाउसफुल भइसकेको छ, पुरै बुक भइसकेको छ यो। यतिखेर फिल्मलाई कलेज स्टुडेन्टहरूले निकै नै हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ, स्टुडेन्ट विद्यार्थीहरूले निकै साथ सपोर्ट दिइरहनु भएको छ। फ्रेन्ड सिनेमाज बुटवलमा 1 बजेको सो छ, यहाँ पनि 8-10% अकुपेन्सी छ। यहाँ 4:30 को सो छ, अनि सिटी स्क्वायरमा पनि 4 बजेको सो छ, यहाँ 10% हाराहारी अकुपेन्सी छ। वान स्टारमा 1:30 को फास्ट 1:20 को फास्ट गइसकेको छ, देख्न सक्नुहुन्छ, 80% हाराहारी अकुपेन्सी छ भने एनबी सेन्टरमा 4:15 को सो छ, फाटाफुट्टा छ, त्यतिखेरसम्म बढ्न सक्छ। अहिले भर्खर मैले चेक गर्दा 12:30 त हुँदैछ होइन। अनि विश्वज्योतिमा पनि यहाँ भइरहेको छ 2:15 को, त्यतिखेरसम्म अझै बढ्न सक्छ। स्काई लाइनमा 3:30 को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। बिएसआर मुभिजमा 4:15 को सो छ, यहाँ पनि लगभग 8-10% अकुपेन्सी छ। बानेश्वरमा 4:45 2:45 को सोमा यहाँ पनि लगभग 25-30% अकुपेन्सी देखिएको छ, राम्रो छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। अरू हामी बिहान दिउँसोको सोहरू 5:20 को सो पाथी बिर्तामोड पाथी भरत सिने प्लाजामा राम्रो छ, यहाँ पनि 30-40% अकुपेन्सी देखिएको छ। आइएनआईको लोटसे मलमा 2 बजेको सो फाटाफुट्टा छ। इन्फिनिटीमा 2 बजेको सो, यहाँ पनि 8-10% अकुपेन्सी देखिएको छ। केएसआर मुभिजमा 2 बजेको सो छ आइएनआईको, अलिक ढिलो ओपन भयो, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। सिटी सिनेमा 12:45 को सो छ, अहिले केही समयपछि सो सुरु हुँदैछ र अकुपेन्सी कस्तो छ हेरौँ भनेको ओपनै हुनु भएन, यहाँ फाटाफुट्टा मात्रै रहेछ। डिएममा 3 बजेको सो छ, खाली छ। एफक्युबमा राम्रो छ, झन्डै 50% हाराहारी अकुपेन्सी देखाएको छ, 2:30 को, त्यतिखेरसम्म अझै बढ्छ एफक्युबमा। रञ्जनामा 3 बजेको सो छ, यहाँ पनि 10% हाराहारीको देखिएको छ। डिम्याक्स 5:30 को हाउसफुल भइसकेको छ अनि बेलुका 8:50 को फास्ट गएको छ। पूर्वमा राम्रो हाइप देखेको छ है मनबिनाको धनको, पूर्वमा राम्रो भइरहेको छ, पूर्वको धेरै हलहरू हाउसफुल गरिरहेको छ। यहाँ पनि 15-20% अकुपेन्सी देखेको छ पोखरामा टाउनमा। ओसिसमा 4 बजेको सो, यहाँ पनि 8-10% अकुपेन्सी छ भने आइएनआईको बुटवलमा है राम्रो छ, बुटवलमा 30-40% अकुपेन्सी देखेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिके सिनेमाजमा 2 बजे लगभग 10% हाराहारीको अकुपेन्सी देखेको छ। अनि हिमाजमा 2:30 2:20 को सो छ, खाली छ। इलाइटमा 5 बजेको फास्ट गइसकेको छ भने 2 बजेको राम्रो छ, 2 बजे पनि 30-35% अकुपेन्सी छ। जस धेरै हलमा राम्रो देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङ नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जारी दुई फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटेका छौँ। आज आठौँ दिन कस्तो भइरहेको छ हेरौँ। बिहान राम्रै देखेको थियो, पूर्वमा निकै गजबको छ, पूर्वमा आज पनि आठौँ दिन पनि पूर्वमा फायरै छ भन्दा फरक नपर्ला। लभिङ मलमा अहिले 3 बजेको सोमा 20-25% अकुपेन्सी छ, बढ्न सक्छ। इलाइटमा बेलुका 8:30 को फास्ट गइसकेको छ भने ओसिसमा 1 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। रञ्जनामा 2:45 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। एफक्यूमा 1:45 को सो छ अहिले, यहाँ लगभग 15-20% अकुपेन्सी देखिएको छ। अनि सिटी सिनेमामा 3:15 खाली छ। केएसआर मुभिजमा यहाँ पनि फाटाफुट्टा भइरहेछ। पाथिभरा 7:15 को फास्ट गइसकेको छ भने 1:15 1:45 समथिङ मेरो विचारले 1:45 या 1:15 को सोमा लगभग 20% हाराहारीको अकुपेन्सी देखेको छ, 41 रहेछ। बिएसआर मुभिजमा 2:30 को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। सिटी स्काई लाइनमा 3 बजेको सो खाली छ। अनि त्यसपछि एनबी सेन्टरमा 1:15 को सो छ अहिले, फाटाफुट्टा छ। बिर्तामोड देख्न सक्नुहुन्छ अहिले 1 बजे 4 बजे 7 बजीसम्मको फास्ट गइसकेको छ बिर्तामोडमा। पूर्वमा फायर छ आज पनि, देख्न सक्नुहुन्छ 90% अकुपेन्सी 1:05 को सोमा। पूर्वमा आज पनि फायर छ यो फिल्म। सिने रोयलमा देख्न सक्नुहुन्छ है 15-20% अकुपेन्सी छ। इटरीमा 3:45 को सोमा यहाँ पनि 15-20% अकुपेन्सी छ इटरीमा। धरान फ्रेन्ड सिनेमा 5 बजे हाउसफुल, 10:30 को फास्ट अनि फ्रेन्ड सिनेमा बबाल छ। बिर्तामोड धरान डिम्याक्स दमक बबाल छ, यहाँ पनि 10% अकुपेन्सी देखेको छ। छाया सेन्टरमा 2:15 को सो, यहाँ पनि 10% हाराहारीको छ। सिडिसीमा 1 बजेको सो खाली छ। दाङमा 3:45 को सो छ, 35 को सो छ सरी, यहाँ पनि 5-7% देखेको छ, त्यसमा बढ्न सक्छ अझै। यहाँ 3 बजेको सो छ, यहाँ पनि छ भइरहेको छ फाटाफुट्टा बुकिङ। राइजिङ मलमा 1:30 को सो छ, यहाँ पनि 10-15% अकुपेन्सी देखाएको छ। भक्तपुरमा 11 बजेको सरी 1 बजेको 1:45 को सो छ भक्तपुरमा, यहाँ पनि 10-15% अकुपेन्सी। डिम्याक्स अघि मैले भने दमक देख्न सक्नुहुन्छ 2 बजे अहिले 2:35 को हाउसफुल छ, 6 बजेको हाउसफुल छ र बेलुका 8:20 को पनि हाउसफुल छ है। फायर छ फायर, दमक धरान बिर्तामोड फायर छ।
इटहरीमा पनि राम्रो छ अकुपेन्सी आजको दिन पनि। यो सिजी मल चाहिँ चल्न गाह्रो भयो। यहाँ पनि 15% माथिको अकुपेन्सी 2:15कोमा त्यतिखेरसम्म बन्न सक्छ। जल्मामा के छ हेरौँ, नारायणघाट बेलुका 5 बजेको अलिकतिको भइरहेछ, राम्रो छ। जस राम्रो देखेको छ। पूर्वतिर आज पनि फायर छ अनि काठमाडौँमा राम्रो देखेको छ। अन्त ठिकठाक छ, ठिकठाकै छ। अब हेरौँ इभिनिङ नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटेका छौँ। आज 15 दिन हेरौँ कस्तो भइरहेछ। परान फिल्म हल्का टाइम लिइरहेछ सो देखाउन। ल आमामा बिग मुभिज सरी लभिङ मल देख्न सक्नुहुन्छ। 2:30 5:45 9 बजेसम्मको फास्ट फिल्म गइसकेको छ। 2:30को सो ल 90-95% अकुपेन्सी छ। जल्लामा 5:45को फास्ट फिल्म गइसकेको छ नारायणघाटमा। अहिले 2 बजेको सो हेरौँ। ल 2 बजे पनि देख्न सक्नुहुन्छ। नर्मली पनि 30-40% अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बन्न सक्छ। सिजी मल 5 बजे बेलुका 8:30को फास्ट फिल्म गइसकेको छ। अहिले 2:30को हेरौँ। इभिनिङ सोमा गएपछि फायर भइरहेको छ फिल्म। यहाँ पनि 30% माथिको अकुपेन्सी छ। फ्यामिली अडियन्स भनेको त्यही भएर हो, फ्यामिली अडियन्सले एकदम धेरै मन पराउनु भएको छ। 3 बजे हाउसफुल छ रिम्याक्समा भक्तपुर। ल 8:45सम्म फास्ट फिल्म छ। अहिले 2 बजेको सो हेरौँ भक्तपुर। फ्यामिली अडियन्सले मन पराइसक्नु भएपछि कसैको केही लाग्दैन, किनकि फ्यामिली अडियन्स हलमा गइसकेपछि एकजना जानुहुन्न है, 4जना 5जना नर्मली पनि 3जना 4जना 5जना गइसकेपछि त अनि त्यसै पनि हुने भइहाल्यो। यहाँ पनि देख्न सक्नुहुन्छ राइजिङ मलमा 1 बजे 15-20% अकुपेन्सी छ। 4 बजेको समय हेर्ने साथी त्योभन्दा राम्रो होला, किनभने इभिनिङमा हुँदै गइसकेपछि फिल्मको अकुपेन्सी बढिरहेको छ, मैले भने होइन, त्योभन्दा राम्रो छ। यहाँ 2:45को सोमा देख्न सक्नुहुन्छ कस्तो भइरहेछ, हल्का टाइम लिइरहेछ, यो लोड लिइरहेछ। यहाँ पनि अरू फिल्महरूभन्दा कति राम्रो छ देख्न सक्नुहुन्छ। 15-20% अकुपेन्सी छ। दाङमा 3:10को सो, 3:10को सो, यहाँ पनि 15-20% अकुपेन्सी छ। सिडिसीमा 1:30को सो, यहाँ पनि सब बुकिङ भइरहेछ अलिअलि। छाया सेन्टर 5:15 हाउसफुल भइसकेको छ भने 2 बजेको सो हेरौँ कस्तो भइरहेछ। 2 बजे पनि छ 20% हाराहारीको अकुपेन्सी, 5:15 हाउसफुल छ। वान सिनेमा 3 बजेको सो, ल आमामा, ल 3 बजेको सो देख्न सक्नुहुन्छ है, 50-60% अकुपेन्सी छ। इटहरी 1 बजे 4 बजे 6 बजे पुरै फास्ट फिल्म गइसकेको छ सिनेफ्लिक्समा। 1:15को सो ल देख्न सक्नुहुन्छ, 50% माथि अकुपेन्सी छ, 4 बजे पनि फास्ट फिल्ममा छ। सिने रोयल आज पनि फायर छ फिल्म, आमा, ल सिने रोयलमा देख्न सक्नुहुन्छ 3:30को सोमै झन् 30% माथि अकुपेन्सी छ। बिर्तामोड वान स्टपमा 4 बजे, अहिले यो लगभग मेरो विचारले कति बजेको सो छ, 2 बजेको 3 बजेको सो हो हामी हेरिरहेको। 95 4 बजेको रहेछ, 4 बजेको 95% 90-95% अकुपेन्सी छ। एनबी सेन्टरमा पनि 4 बजेको सो छ, यहाँ राम्रो छ, यहाँ पनि सरी 2:30को रहेछ, राम्रै छ। बिएसआर मुभिजमा 1:45को ल 30% 30-40% अकुपेन्सी छ। पाथिभरामा 7 बजेको फास्ट फिल्म गइसकेको छ है, 1:55को हेरौँ कस्तो भइरहेछ अहिले, अब केही समयपछि चल्दैछ, लगभग 20-25% अकुपेन्सी छ, राम्रो छ। 15 दिनमा आएर जुन किसिमको अकुपेन्सी देखाएको छ फायर छ फिल्म, यो त अझै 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 डबल जान्छ यो। अब भोलिको दिन सुनामी फेरि देखिन्छ, त्यसपछि सुनामी यो फिल्मको आउने भनेको एफक्युब देख्न सक्नुहुन्छ 7 बजेको फास्ट फिल्म, 2 बजेको फास्ट फिल्म, त्यसपछि डिले मङ्गलबारदेखि सुरु हुन्छ अर्को सुनामी फेरि यो फिल्मको। 27% माथिको अकुपेन्सी छ। 4:30कोमा हेर्ने हो भने यहाँ कतिको छ, यहाँ पनि छ 40% हाराहारीको 30-40%। रञ्जनामा 12:45को 10% अकुपेन्सी छ। 3:30को पनि सो छ, 3:30मा फाटोफुटो छ। ओसिसमा बेलुका 6 बजे फास्ट फिल्म गइसकेको छ। पूर्वमा पनि कब्जा गर्दैछ है, परानले कब्जा गर्दैछ पूर्वमा पनि। लास्टै ढिलो ओपन भयो ओपन चाहिँ, यसलाई छोडिदिउँ ढिलो। इलाइट देख्न सक्नुहुन्छ बेलुका 8 बजे हाउसफुल, 2:30 र 5:30 फास्ट फिल्म गइसकेको छ। इलाइटमा 2:30को पुरै फास्ट फिल्म छ। के भएको यो, किन ढिलो ओपन भइरहेको, लास्टै ढिलो ओपन भयो, छोडिदिउँ यसलाई नहेरौँ। हिमाजमा 5:35को सो छ, कुनै पनि ओपन हुँदैन कि के हो, के भएको यो। सिके सिनेमाजमा 2:30को सो पुरै लोडै लियो त। आइएनआईमा 1:15को।
साथीहरू हामीहरूले तिनवटै फिल्महरूको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मनबिनाको धनको एडभान्स बुकिङ दिउँसो थुप्रै हलहरूमा निकै राम्रो भइरहेको छ, थुप्रै हलहरू हाउसफुल पनि भइरहेको छ भने अहिले दिउँसोको ओभरअल अकुपेन्सी नै हेर्ने हो भने लगभग त 40% माथि रहने देखिरहेको छ र इभिनिङ र नाइट सोमा पनि अकुपेन्सी राम्रो हुने देखिरहेको छ। उता जारी फिल्मको पनि अहिले दिउँसोको अकुपेन्सी राम्रो छ, धेरै हलहरू हाउसफुल छ भने धेरै हलहरू फास्ट फिल्ममा गइरहेको छ। विशेष गरी पूर्वतिर आज पनि यो फिल्म फायर नै छ भन्दा फरक नपर्ला। अहिले दिउँसोको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30 देखि 40% हाराहारीमा देखिएको छ। र उता परान फिल्मको हामीले तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँदा देखाउँदै नेटमा केही समस्या आएको कारणले गर्दाखेरि हामीले रेकर्ड गर्न पाएनौँ र जति पनि हामीले रेकर्ड गरेका थियौँ साँच्चै नै त्यहाँनिर यो फिल्मको एडभान्स बुकिङ दिउँसो निकै बबाल भइरहेको छ। धेरै हलहरूमा बेलुकासम्मको सोजहरू फास्ट लिङमा जान थालिसकेको छ भने अहिले दिउँसोकै ओभरअल अकुपेन्सी हेऱ्यो नर्मली पनि 50 देखि 60% देखिएको छ र इभिनिङ र नाइट सोमा अकुपेन्सी झन् बबाल हुने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 15 दिन परान फिल्मले बक्स अफिसमा नर्मली पनि 30 देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने जारी दुई फिल्मको कलेक्सन लगभग 10 देखि 15 लाखसम्म आउने देखिरहेको छ भने मनबिनाको धनको कलेक्सन लगभग त आज पनि 10 लाखभन्दा माथि नै जाने देखिरहेको छ। साथीहरू यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरूको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू आजलाई यति नै, फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।